विचारहरूको मन्थन हो यो कला साहित्य उत्सव। विचारहरूको मन्थन हो यो कला साहित्य उत्सव।
अब आजको दोस्रो सत्र रहेको छ साहित्यमा राजनीति, राजनीतिमा साहित्य, र यसका सहभागी तथा मोडरेटरलाई म अगाडि निम्त्याउन चाहन्छु। सहभागी हुनुहुन्छ आहुति, लेखक तथा कवि, गौँगोरो अफ्रिका कविता सङ्ग्रहका कवि, त्यस्तै पत्रकार तथा लेखक, मेरो समय कृतिका लेखक किशोर नेपालज्यू र साँझको सङ्घारबाट कविता सङ्ग्रहकी लेखिका कवि सीमा आवास। र यो सेसनको मोडरेटर गरिदिनुको लागि म सङ्गीत श्रोतालाई स्टेजमा निम्त्याउँछु।
म सङ्गीत श्रोता र हाम्रा सामु हुनुहुन्छ दायाँबाट कवि सीमा आभास, उहाँ विराटनगर बसेर लेख्नुहुन्छ, कविता सङ्ग्रह कथा सङ्ग्रह पनि उहाँको छ। त्यसै गरी किशोर नेपाल हुनुहुन्छ, पत्रकारिताको डन भनेर उहाँलाई मिडियामा उहाँको त्यस्तो परिचय पनि छ। उपन्यासकार, कथाकार, निबन्धकार पनि हुनुहुन्छ उहाँ, पत्रकार मात्रै होइन। त्यसै गरी आहुति हुनुहुन्छ, उहाँ पनि आख्यानकार र कवि। म यो विषयको सुरुवात चाहिँ किशोर दाईबाट गर्न चाहन्छु। उहाँ लामो समयदेखि उहाँको चाहिँ दशौँ भयो, उहाँको अहिले परिचय चाहिँ पत्रकारको रूपमा ठुलो छवि बाहिर भए पनि उहाँको चाहिँ सुरुवात उहाँले आफै पनि भन्नुहोला साहित्यबाटै सुरुवात गर्नुभयो र पछिसम्म पनि उहाँ साहित्य छोड्नु भएको पनि छैन। र उहाँ कोर्समा पढिने साहित्यकारमा पनि पढ्नुहुन्छ। मैले प्लस टूमा पढ्दा उहाँको दाईको निबन्ध पनि हामीले कोर्समै पनि पढेको थियौँ। म दाईलाई सोध्न चाहन्छु कि यो साहित्यको राजनीति हुन्छ कि हुँदैन? जस्तो साहित्य भनेको भिन्दै, राजनीति भनेको भिन्दै भन्ने पनि एउटा मान्यता छ र अर्को के छ भने साहित्य आफैमा राजनीति हो। म दाईबाट सुरु गर्न चाहन्छु।
अब कुरो ठिकै गर्नुभयो, डनबाट सुरु गर्नुभएको छ है, पत्रकारिताको डन। अब मलाई साहित्यको पनि डन भन्नु अर्थ छैन, तर साहित्यमा तपाईँको राजनीति नभइकन साहित्य नै हुँदैन, साहित्य नभइकन राजनीति पनि हुँदैन। हेर्नुहोस्, तर अहिलेको राजनीतिमा तपाईँले साहित्य चाहिँ पाउनुहुन्न, लालित्य पाउनुहुन्न, संस्कृति पनि पाउनुहुन्न। तर पहिलेको राजनीति तपाईँले हेर्नुभयो भने महात्मा गान्धीदेखि जवाहरलाल नेहरूसम्म अथवा संसारका अरू ठुला नेताहरू विदेशका पनि सबैले कुनै न कुनै बेलामा राजनीति साहित्यमा हात हालेकै हुन्छन्। किनभने राजनीति गर्ने मान्छे पहिले संवेदनशील हुन्थ्यो, अहिले व्यापारी भएको छ है। अहिलेको राजनीतिज्ञहरू भने व्यापारी हुन्, राजनीतिको व्यापार गर्छन्, सत्ताको व्यापार गर्छन्, फाइदा हेर्छन्, नाफा नोक्सान हेर्छन्, मानवीय संवेदना शून्य छ होइन। अब पहिलेको राजनीति चाहिँ नि मानवीय संवेदनाबाट बढी प्रेरित हुन्थ्यो, उत्प्रेरित हुन्थ्यो होइन भने दक्षिण अफ्रिकामा राम्रै वकिल भएर बसेका महात्मा गान्धी किन लडाइँ लड्न आउँथे यहाँ होइन? त्यो नेल्सन मण्डेला किन त्यत्रो वर्षसम्म जेल पर्थ्यो? त्यसैले अहिलेको कुरा नगरौँ। अहिले साहित्यमा व्यापार छ हेर्नुहोस्, अहिले साहित्यमा व्यापारी र दलाली दुइटै छ। त्यो व्यापार र दलाली जहाँ हुन्छ त्यहाँ राजनीति हुन्छ।
जस्तो अहिले गरेको साहित्यले राजनीति कस्तो राजनीति गरिरहेको छ?
अहिले किताबको राजनीति गर्छ साहित्यले, जस्तो नेताजीहरूले विमोचन गर्नको लागि किताब लेखिन्छ, हिलारी क्लिन्टनको सौन्दर्य गान गर्नको लागि किताब लेखिन्छ।
जस्तै हजुर।
अब कविहरूलाई के परेको छ भनेदेखि हिलारीको नाममा कविता लेख्यो भने अमेरिका जाने भिसा पाइन्छ भन्ने परेको छ। अहिलेको लेखक तपाईँको चाहिँ नि मर्यादित पनि हुन सकेका छैन। अहिलेको लेखक भावनाको लागि मात्रै नैतिक छ के, अर्कालाई गाली गर्नु पऱ्यो भने मात्रै आफू नैतिक भएको देखाउँछ। अनि प्रकाशकको धेरै चाकरी गर्छ। लेखकले प्रकाशकको चाकरी गरेपछि त्यहाँ राजनीति भइहाल्यो। अनि प्रकाशकले पनि के भने स्वार्थलाई हेर्छ, सत्तासँग जति नजिक भयो प्रकाशकलाई त्यति फाइदा हुन्छ होइन। 400 किताब शिक्षा मन्त्रालयले किनिदिएला, 500 किताब चाहिँ स्वास्थ्य मन्त्रालयले किनिदिएला, सबै मन्त्रालयहरूले दुई दुई कपी किनिदियो भने प्रकाशकको खर्च उठिहाल्छ। त्यो खर्च उठाउने राजनीतिमा चाहिँ नि धेरै राम्रा किताबहरू तपाईँको चाहिँ नि दबिन्छन्। अहिले प्रकाशकलाई सजिलो छ हेर्नुहोस्, दुई चारजना नाम चलेका चाहिँ हाम्रो खगेन दाईहरू जस्तो एक दुईवटा किताब तपाईँको चाहिँ नि छापिदिएपछि त बैतरणी पार गरिहालियो, अनि जति पाप गरे पनि हुन्छ होइन। अनि त्यो व्यवसायको नाउँमा चाहिँ तपाईँको सेलिब्रिटी स्ट्याटस भनेर लिएर आउँछन्।
सेलिब्रिटी त किताब लेखकको पनि सेलिब्रिटी हुन्छ, प्रकाशक सेलिब्रिटी हुन्छ। अब अहिलेका धेरै किताबहरूको सम्पादक सेलिब्रिटी हुन्छ, जसले लेखकले लेखेको किताबहरूलाई काटकुट काटछाट यसो उसो गर्छ नि, अनि यो लामो भएछ छोटो भएछ भन्छ, त्यस्तो पनि कहीँ हुन्छ साहित्यमा? हो, राजनीति त्यही हो। अनि पार्टीका नेताहरूले ल तपाईँ साहित्यकार हुनुहुँदो रहेछ, तपाईँ एकाडेमीमा जागिर खानुहोस्, तपाईँ कला एकाडेमीमा जागिर खानुहोस्, उहाँले हाम्रो पार्टीको लागि ठुलो योगदान दिनुभएको छ, उहाँलाई चाहिँ त्यो जति अयोग्य भए पनि उहाँले चारवटा कविता लेख्नु भएको छ, त्यस हुनाले फलानु प्रज्ञा प्रतिष्ठानको चाहिँ सदस्य सचिव बनाउनुहोस्।
जस्तो यस्तो राजनीति दाइ जस्तो पञ्चायतकाल पनि तपाईँले भोगेर आउनुभयो, त्यो खालको राजनीति त पञ्चायतमा पनि थियो, राजा महेन्द्रले पनि गर्थ्यो, अहिले मात्रै भएको त होइन होला।
पञ्चायतको राजनीतिमा के थियो भन्नु होला भनेदेखि लेखकहरूले यति धेरै चाहिँ तपाईँको पीडित शोषित हुनु परेको थिएन। एउटा भित्तिपत्र चढाएपछि तपाईँको चाहिँ माधव घिमिरे पनि हुन्थे, अरू ठुल्ठुला लेखकहरू पनि हुन्थे। अब अहिले त सबैले कतिवटा भित्तिपत्र चढाउने भन्नुहोस् त? प्रकाशकलाई भित्तिपत्र हाल्नुहोस्, नेताहरूलाई भित्तिपत्र हाल्नुहोस्, अनि अझ के भन्छ प्रकाशकले भनेदेखि तपाईँ बिक्रीको लागि पनि तपाईँ पछि पछि हिँड्नुहोस् भन्छ, अनि दाम कति दिन्छ भने सुको छैन। ल अहिले यहाँ खगेन दाई हुनुहुन्छ, युग पाठक छन्, ठुल्ठुला लेखकहरू यही छन्, यिनीहरूले कति रोयल्टी पायो होला पनि सोध्नु न। यिनीहरूको किताबले करोडपति कतिजना प्रकाशक पनि होइन, यिनीहरूले चाहिँ कति रोयल्टी पाए त्यो हेरौँ न।
ठिक हो।
त्यसै हुनाले राजनीति हुन्छ। अहिले त किताब छाप्न म आफै राजनीति पीडित मान्छे हुँ, किनभने मेरै किताब राजनीतिमा पर्यो।
जस्तो दाइको कुन राजनीति भयो?
मेरो किताबको माग यति अहिले बढिराखेको छ, सबै मान्छेले पढिराखेका छन्, राम्रो भन्ने मान्नेले राम्रो मानेका छन्, र त्यसले एउटा कालखण्डलाई चाहिँ राम्रोसित प्रतिनिधित्व गर्छ भनेर भनेको छ। ल तपाईँ त्यो किताब सहजतापूर्वक तपाईँ कतै स्टोरमा उपलब्ध भएको देख्नुहोस् त, छैन त्यो किताब। अब महँगो भयो अरे, अब मान्छेले चाहिँ तपाईँको 700 रुपियाँको किताब किन्न महँगो हुन्छ, पढ्ने मान्छेले किनिहाल्छ नि,
जस्तो दाइको कुरा सुन्दा के लाग्छ भने अहिले राजनीति चाहिँ सत्ता भनेको बजार छ र बजारको पोलिटिक्स साहित्यमा पनि अथवा किताबको प्रकाशनमा पनि हाबी भएको
होइन? त्यो त परिहाल्छ नि। सबैभन्दा बढी मार नै चाहिँ बौद्धिक क्षेत्रमा पर्छ क्या, राजनीतिको सबैभन्दा ठुलो मार नै बौद्धिक क्षेत्रमा पर्छ।
छ। राजनीतिलाई चाहिँ बजारले निर्धारण गरेको छ।
तपाईँले पढिसकेपछि, सङ्गीत श्रोताले केही लेखिसकेपछि 10 जना मान्छेले पढ्छ, पत्याउँछ, त्यसबाट क्रेडिबिलिटी, त्यसको तपाईँको क्रेडिबिलिटी चाहिँ तपाईँ सम्बन्धित कुनै मान्छे नेताले चाहिँ त्यो लिन खोजिरहेको हुन्छ कि, त्यहाँ मार्नु परिहाल्छ नि।
जस्तो आहुति चाहिँ तपाईँ राजनीतिमा पनि हुनुहुन्छ, त्यसपछि साहित्य पनि लेखिराख्नु भएको छ। अब अहिलेको साहित्यको पोलिटिक्स के हो, राजनीति के हो?
तपाईँको म त अलिक बढी तानिदिएँ।
अहिले लेखिरहेको साहित्यमा के राजनीति देख्नुहुन्छ? जस्तो किशोर दाईले चाहिँ खास गरी बजार प्रकाशनमा पोलिटिक्स देख्नुभयो, तपाईँले देखेको पोलिटिक्स चाहिँ के हो साहित्यमा?
होइन, किशोर दाईले भनेको एउटा पक्ष मात्रै हो होइन, सबै पक्ष सबैले उद्घाटन गर्न सक्ने कुरा पनि भएन। जसलाई जेले पोलेको छ त्यसलाई फ्याट्ट भन्ने कुरा हो। राजनीति भनेको मानव समुदायले विकास गरेका विभिन्न ज्ञानका प्रवर्गहरू, सौन्दर्यका प्रवर्गहरूमध्ये एउटा हो। त्यसमा स्वाभाविक रूपमा राजनीति प्रकट भइ नै हाल्छ। समकालको साहित्य र राजनीतिको कुरा गर्ने हो भने उत्पीडित समुदायहरूका रहरहरू, आकाङ्क्षाहरू र उनीहरूका दाबीहरू नै अहिलेको साहित्यमा मूलभूत रूपमा प्रकट भएका छन्। यो समयको आवाज त्यही नै हो। अब अर्को पक्ष पनि छ, त्यो के भने बहस अलिअलि कतिपय बुद्धिजीवीहरूलाई गर्न मन लाग्छ कि साहित्यमा राजनीति हुन्छ कि हुँदैन, प्रतिबद्धता हुन्छ कि हुँदैन जस्ता कुरामा पनि रमाउन मन लाग्ने मान्छेहरू, प्राणीहरू पनि अझै जीवित छन् नेपालमा। त्यो चाहिँ पुरानो कुरा भयो, बुढो कुरा हो त्यो, होइन। यदि मान्छेले कुनै कुरा दिमागमा सोच्दछ भने त्यो राजनीतिसँग सिधै सम्बन्धित हुन्छ, हुन पुगि नै हाल्छ। त्यस कारणले साहित्यमा राजनीति हुन्छ कि हुँदैन भन्ने बहस चाहिँ अब बुढो कुरा भयो जस्तो लाग्छ मलाई। त्यो कुनै तन्नेरी हुने सम्भावना म देख्दिनँ। समकालमा चाहिँ राजनीति के छ त साहित्यमा भन्ने हो भने चाहिँ मलाई लाग्छ उत्पीडित मानिसहरूका वर्गीय रूपमा होला, कोही जातीय रूपमा होला, कोही लिङ्गीय रूपमा होला, कोही रङ्गका आधारमा होला, इत्यादि इत्यादि का आधारमा तल परेका मानिसहरूका दाबीहरू, उनका आकाङ्क्षाहरू जो अभिव्यक्त भएको छ साहित्यमा राजनीति त्यही नै छ मूलभूत रूपमा जस्तो लाग्छ मलाई।
सीमाजी, जस्तो तपाईँ विराटनगर बसेर हेरिरहनु भएको छ, तपाईँले चाहिँ साहित्यमा पोलिटिक्स कुन खालको पोलिटिक्स मुखर देख्नुहुन्छ? जस्तो किशोर दाईले भन्नुभयो बजार यसरी हाबी भएको छ, त्यसले पोलिटिक्स गरिरहेको छ। अब आहुतिजीले भन्नुभयो कि उत्पीडित वर्गको अथवा जातिको राजनीति मुखर छ, तपाईँले देखेको चाहिँ कुन राजनीति हो?
तपाईले साहित्य लेखिरहँदाखेरि तपाईँ राजनीतिसँग कन्सियसनेस हुनु भएन भने, राजनीतिक रूपमा तपाईँ चेतनशील हुनुहुन्न भने तपाईँले साहित्य लेख्न सक्नुहुन्न। र जो राजनीति गरिराखेको हुन्छ त्यो राजनीति गर्ने मान्छे पनि साहित्यसँग चेतनशील हुन सकेन भने त्यो सफल राजनीतिज्ञ अथवा सफल राजनीति हुन सक्दैन। त्यसैले यी दुईटा शब्दहरू, यी दुईटा विषयहरू एक अर्कासँग अनन्याश्रित सम्बन्ध राख्ने गर्दछन्। जो राजनीतिक दलभन्दा बाहिर छ तर पनि क्रियाकलाप गरिरहेको छ, त्यहाँ पनि एउटा राजनीति हुन्छ। हामीले राजनीतिक ब्यान्डसँग नजिक रहेको मात्रै राजनीति बुझ्यौँ, त्यो एउटा समस्या छ। र साहित्य भन्ने बित्तिकै उसले चाहिँ किताब छापेर जुन लेख्छ, अहिले जुन लेखिराखेको भनिएको छ त्यसलाई साहित्य मानेको, जुन जस्तो प्रगतिशीलका कुरा भए यहाँ चाहिँ अप्रगतिशीलका कुरा आउँछन् अथवा के अर्को शब्द कुनै भन्लान्, त्यो मात्रै हो भनेर राजनीतिक दलका मान्छेहरूले बुझिरहेको छ। त्योभन्दा पनि फरक मैले लेखेको कुरा सम्पूर्ण मानवलाई चाहिँ सम्बोधन हुने गरी त्यो जुनसुकै पार्टीको होस् जेसुकै होस् तर उसलाई छुने हिसाबले लेख्यो भने त्यो साहित्य पनि हुन्छ र राजनीति पनि हुन्छ। यी दुईटा कुरालाई हामीले अलिक ब्रड ढङ्गले हेर्न सकेको छैन।
जस्तो राजनीति सामान्य अर्थमा राजनीति भनेको चाहिँ सत्ता अथवा शक्तिको अभ्यास। अब यहाँ हाम्रो कृष्ण सर यहीँ हुनुहुन्छ, त्यसको परिभाषा त मैले भन्न खोजेको होइन, तर अर्थको रूपमा चाहिँ राजनीति भनेको सधैँ सत्ताका लागि गरिने अभ्यास वा सत्ता जोगाउन वा पुग्नको लागि गरिने एक प्रकारको अभ्यास भनिन्छ। जस्तो नेपालमा चाहिँ अहिले पनि पुरुष एउटा सत्ता हो। तपाईँ एकजना महिला पनि हुनुको नाताले त्यो पुरुष र महिला बीच साहित्यमा एक खालको पोलिटिक्स केही देख्नु भएको छ? पुरुष सत्तामा भइराख्ने अथवा महिला नहुने त्यस्तो अनुभूति भएको छ तपाईँलाई?
अब यो यस्तो छ, के छ भने नि यो एकदमै कम्प्लेक्स कुरा हो। महिला र पुरुष बीचको जुन राजनीतिको कुरा आउँछ यो एकदमै कम्प्लेक्स। अहिले जुन हामीले बहस उठाइरहेका छौँ, जो नारीवादी लेखक भनेर लेखकहरू पनि पुरुष लेखकहरू पनि आइरहनु भएको छ, यो एकदम कम्प्लेक्स कुरा छ र जे कुरा आइरहेको छ यो हो भनिन्छ, त्योसँग म चाहिँ अलिक फरक धारणा राख्छु।
जस्तै फरक भनेको
जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु। मदन पुरस्कार पाएका किताबहरूको म अरू केही गर्दिनँ, त्यति माधवी, मदनमणि दीक्षितले लेख्नुभएको माधवीको मुख्य पात्र माधवी छिन् र उनलाई जसरी पोर्ट्रेट गरेको छ माधवी धेरैले पढ्नुभएको छ। त्यसपछि झापाको कवि कृष्ण धरावासी, जसले राधालाई उसमा हराकी राधालाई चाहिँ टिपेर ल्याएर अहिले बनाउनु भएको छ, उपन्यास बनाउनु भयो र उहाँ पनि एकजना पुरुष हुनुहुन्छ, उहाँ पनि नारीवादी लेखक भनेर चिनिनुहुन्छ। त्यसपछि अमर नेउपाने, जसले सेतो धरती लेखेर मदन पुरस्कारै पाउनुभयो र त्यो तारालाई जसरी उहाँले टिपेर ल्याउनु भयो, त्यो बिचमा मैले के देखेकी छु भने र बीपी कोइरालादेखि लिएर सबै जति पनि महिलाहरूलाई पात्र बनाएर लेखिएका साहित्यहरू छन् र उहाँहरू महिलावादी ओहो राम्रो लेखियो भनिएका लेखकहरू हुनुहुन्छ, उहाँहरूसँग उहाँहरूले जुन कुरा दिएर जुन एप्रिसिएट पाइरहनु भएको छ त्योसँग मेरो अलिकति विमति छ। के छ भने उहाँहरूले जुन कुरा उठाउनु भएको छ नि शब्दमा बिम्बमा त्यो जसरी उठाएको छ त्यो उठाए बिचको जुन ग्याप छ नि, त्यो मेटाफोरको, त्यो सिम्बलको, त्यो अक्षरहरू बिचको ग्यापभित्र चाहिँ छन् महिलाहरू। जे कुरा बोल्नुभएको छ त्यो नबोलिएको कुराभित्र छन् महिलाहरू। उहाँहरूले तपाईँ भन्नु अमर नेउपानेको त्यही ताराको कुरा उठाउँदा एउटा चाहिँ महिलाले उहाँ चाहिँ विधवा भएर जुन पछि आएर चाहिँ एउटा जुन यौनिक हिसाबले उहाँले पोर्ट्रेट गर्नुभयो, बीपी कोइरालाले पनि त्यही हिसाबले पोर्ट्रेट गर्नुभएको छ, धरावासीले पनि त्यही गर्नुभएको छ। त्योभन्दा फरक कुरा हो क्या महिला चाहिँ। उहाँहरूले जुन नारीवादी भनेर कुरा उठाइरहँदाखेरि त्योभन्दा फरक कुरा उहाँहरू छाला बाहिरका कुरा जुन देखेर लेखिरहनु भएको छ त्योभन्दा भित्र हाम्रो अनुहारका कुरा गरिरहँदा अनुहारको ठिक पछाडि हाम्रो दिमाग हुन्छ, त्यो चेतनाका कुरा लेखिएका छैन। हाम्रो छातीका विषयमा कुरा लेखिरहँदा छातीभित्र हाम्रो ढुकढुकी हुन्छ, त्यो विषयमा कुरा लेखिएको छैन। हाम्रा तिघ्रा र पिँडोलाका कुरा गरिरहँदा त्यहाँभित्र हामीसँग हिँड्ने तागत छ भनेर लेखिएको छैन। हो, यी कुरा लेखिएका छैनन् र उहाँहरू स्थापित हुन लेखिरहनु भएको छ, जसको लागि उहाँहरू महिलावादी हौँ भन्नुहुन्छ, त्यो होइन।
त्यो चाहिँ महिलाकै नाममा उसले आफ्नो पोलिटिक्स गरेको छ।
त्यसैले यो चाहिँ एकदमै ठुलो राजनीति छ। हामी हो त्यो राजनीति हो, त्यो लेखकले गरेको एकदमै मिठो राजनीति हो।
म किशोर दाईमा आउँछु फेरि। जस्तो म त्यो सीमाजीलाई नै सोधेको प्रश्नमा किशोर दाईलाई सोध्छु कि साहित्य आफैमा चाहिँ सधैँभरि सत्ताधारीहरूको हुन्छ भन्ने एउटा मैले कतै पढेको थिएँ। किनभने जो पढे लेखेको जानेको अलिअलि किताब पढ्न सक्ने हुन्छन् तिनीहरूकै लागि लेखेर सांस्कृतिक रूपमा पहिल्यै सम्पन्न भइसकेकाहरूलाई थप सम्पन्न बनाउने काम साहित्यकारले गर्छ। तसर्थ साहित्यकार सधैँ सत्ताधारी हुन्छ भन्ने मैले कतै पढेको थिएँ। जस्तो किनभने जो लेख्न पढ्न सक्ने हुन्छन् जसको दिमाग अथवा जसको व्यक्तित्व पहिल्यै समृद्ध हुन्छ तिनीहरूलाई किताब लेखेर थप समृद्ध पार्ने काम गर्छ। जो पढ्न लेख्नै नसक्ने हुन्छन् तिनीहरूको लागि चाहिँ साहित्यकार हुँदैन। तसर्थ साहित्यकार सधैँ सत्ताधारीको हो, सत्ताधारी राजनीतिज्ञहरूको अथवा सत्ताको राजनीतिलाई सहयोग गर्छ भन्ने एउटा मान्यता छ। जस्तो किशोर दाई लामो समय साहित्य, पत्रकारिता, एक ढङ्गले लेखनको अभ्यास गरेर आउनु भएको छ। तपाईँको लेखनले सधैँभरि सत्ताधारीलाई मात्रै सघायो जस्तो लाग्छ कि लाग्दैन?
मैले त सत्ताधारीलाई सघाउँदा नि सघाइनँ है, मैले सत्ताधारीलाई सघाउँदा नि सघाइनँ। हेर्नुहोस्, अब कहिले लेख्दाखेरि सत्ताधारीलाई पनि फाइदा पुग्यो भने पुग्यो होला, अब के गर्ने। अब हाम्रो डाक्टर साहब अर्थमन्त्री हुँदाखेरि उहाँलाई सघाएँ, अब सत्ताधारी हुनुहुन्थ्यो उहाँलाई पनि सघाएँ। अब त्यसलाई भन्नुहुन्छ भने त हो होइन। सत्ता भनेको के हो तपाईँको चाहिँ अहिलेको जस्तो चाहिँ तपाईँको कुरूप सत्ताको स्वरूप पनि त हेर्नु पऱ्यो नि, त्यसको स्वरूप पनि हुन्छ, त्यसको कुरूप पनि हुन्छ होइन। र अर्को कुरा मलाई के लाग्छ भने तपाईँले भनेको कुरो सही हो। हेर्नुहोस्, ठुल्ठुला कम्युनिस्ट नेताहरूले पनि चाहिँ के भन्थे भने मलाई, म जेलमा सँगै बस्दाखेरि केही आफूले मानेका कम्युनिस्ट नेताहरूले पनि भन्थे कि सामन्तवादमा साहित्य फैलाउँछ अरे, किनभने सामन्तहरूलाई साहित्य मनपर्छ, आफ्नो स्तुति लेखाउनुपर्छ अनि लेखकहरूको संरक्षण गर्छन्। अकबरले 9 रत्न राखेका थिए दरबारमा, ती 9जनाले चाहिँ तपाईँको मन्त्रीको काम पनि गर्थे, साहित्य पनि लेख्थे, बिरबल जस्ता मान्छे पनि थिए। त्यो समृद्धिले अहिले तपाईँको दिन्छ, त्यसै त्यही प्रोटेक्सन नै चाहिँ अहिले आएको होला, अहिले पनि त्यही कपी गरिया होला। तर त्यसो भनेर चाहिँ नि तपाईँको साहित्यमा चाहिँ तपाईँको विभिन्न वादहरूलाई जोडेर यो साहित्य पनि एउटा राजनीति हो भनेर चाहिँ भन्न सकिँदैन। राजनीतिको लागि चाहिँ तपाईँको एउटा ऊर्जा हुनसक्छ साहित्य। साहित्यबाट राजनीतिज्ञहरूले ऊर्जा लिन सक्नुपर्छ, प्रेरणा लिन सक्नुपर्छ। तपाईँले भन्नुभयो जस्तो सोझै चाहिँ नि कोही पनि तपाईँको चाहिँ नि जन्मैदेखि प्रतिभा सम्पन्न भएर आएर अनिखेरि पछि चाहिँ त्यसलाई सिँगारेर जगमग पार्न सकिँदैन। मान्छेले मेहनत गर्नै पर्छ, कडा परिश्रम गर्नै पर्छ। उहाँले चाहिँ नि हाम्रो शिवाजीले भन्नुभयो कुरा धेरै राम्रो कुरा गर्नुभयो। बिट्विन the lines नारीहरूलाई हेरेको छैन, तिनीहरूको बिट्विन the lines हेऱ्यो भनेदेखि नारीहरूको कुनै कतै पनि चर्चा छैन। उहाँहरू आफै त्यो आफ्नै चाहिँ नि तपाईँको के पौरुषको लागि, आफ्नै चाहिँ नि प्रसिद्धिको लागि लेख्नु भएको हो भनेर उहाँले जुन भन्नुभयो कुरा ठिक हो। तर त्यो भन्नलाई पनि उहाँले अलिकति राम्रोसित भनिदिनु भए हुन्थ्यो, त्यो कसरी हुन्छ त भनेर भन्नुभयो भए हुन्थ्यो।
त्यो राम्रोसँग भनेको कस्तो?
सबैभन्दा ठुलो कुरा चाहिँ के छ भन्नु होला, चेतनाको कुरा हो। आजभन्दा 75 वर्ष अगाडिसम्म नेपालमा सबैभन्दा ठुलो चाहिँ तपाईँको राजनीतिक अपराध भनेको चारपाटे मुडेर सुँगुरको पाठा झुन्डाएर डाँडा कटाउँथे मान्छेलाई, बुझ्नु भएन? हामी त्यो संस्कारबाट यो 75 वर्षमा यहाँसम्म आइपुगेका छौँ। कमसेकम हामी चारजना मान्छेलाई आफ्नो कुरा सुनाउन सक्ने भएका छौँ। सानो छ हाम्रो समूह, हाम्रो समाज सानो छ त्यो। अनि त्यो सानो समाजले धेरै लोभ गर्छ, प्रसिद्ध पनि मै हुँ, धनी पनि मै हुँ, सत्ता पनि मैसँग होस्, सबै कुरा मैसँग होस् भन्छ। 101 यहाँका सर्वहाराका नेताहरूलाई हेर्नुभयो भनेदेखि उनीहरूको जीवन पद्धति चाहिँ तपाईँको धेरै तपाईँको चाहिँ अवैज्ञानिक रूपले नै चाहिँ तपाईँको सम्पन्नताको हुन्छ, त्यो पनि हामीले देखाएका छौँ। चरणबद्ध रूपले चाहिँ लेखकहरूले त्यसलाई अनुभूत गर्दै आएका छन्। तर अहिलेको समयमा ती सत्यहरूलाई, ती कटु सत्यहरूलाई केही लेखकले मात्र लेखेर राख्न सकेका छन्। सधैँभरि चाहिँ तपाईँको दुर्भिक्षकै मात्रै कुरा लेखेर पनि चल्दैन, सहरको पनि कुरा लेख्नुपर्छ। सहरमा तपाईँको चाहिँ नदी किनारमा बस्नेहरू मात्रै दुखी हुँदैनन्, सहरमा बस्ने दुखी हुँदैनन्, तिनीहरू पनि दुखी हुन्छन्, तिनीहरूलाई पनि हेर्न सक्नुपर्छ। त्यसै हुनाले साहित्यमा चाहिँ सर्वदृष्टि, साहित्यकारको दृष्टि चाहिँ सबैतिर पर्छ होइन। जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भन्ने त तपाईँको हिन्दीमा कहावत नै छ। त्यो भएर राजनीतिले पनि प्रेरणा लिनुपर्ने चाहिँ साहित्यबाटै हो। तर अहिलेको चाहिँ मेरो भनाइ चाहिँ यति मात्रै हो कि अहिले चाहिँ राजनीतिले साहित्यलाई पनि यसरी खिच्यो, सबै आन्दोलनहरूलाई, राम्रा आन्दोलनहरूलाई सबैलाई खिचेको छ र यसरी खिच्यो कि अब त्यो तपाईँ ऐठिनो भएको छ लेखे लेख्नुहुन्छ, तपाईँ पार्टी लाइनमा लेख्नुहोस्, पार्टी लाइनमा लेख्नु भएन भने तपाईँ जातिच्युत हुनुभयो, तपाईँलाई सुँगुरको पाठो भिडाएर पठाइदिने हो। त्यो हिसाबले चाहिँ नि जब चाहिँ नि सत्तामा बस्नेहरूले ट्रिटमेन्ट गर्न थाल्छन् त्यसपछि विनाश मात्रै हुन्छ, अर्थ केही पनि हुँदैन। मेरो भनाइ त्यति मात्रै हो।
जस्तो आहुतिजी, त्यही प्रश्न दोहोऱ्याउन चाहन्छु। जस्तो सत्ताको नीति, संस्कृति, सभ्यतालाई नै लेखकहरूले पनि कुनै न कुनै रूपमा सघाइराखेका हुन्छन्, किनभने जो लेख्न पढ्न सक्छ तिनीहरूको लागि मात्रै लेख्ने हो भन्ने जुन मान्यता छ, यसमा तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरा सत्ता भनेको दमनसँग सम्बन्धित हुन्छ। मलाई लाग्दैन कि साहित्य चाहिँ सबै साहित्य दमनका मतियार हुन्छन्, त्यस्तो त हुँदैन। साहित्य पनि कुन वर्गको निम्ति, कुन समुदायको निम्ति, कुन विचारका निम्ति, कुन विचारद्वारा भन्ने कुरासँग सम्बन्धित हुन्छ। सत्ता भनेको पनि कुन विचारद्वारा भन्नेसँग हुन्छ, कसको सत्ता भन्ने हुन्छ। त्यसपछि सत्ता भनेको निरपेक्ष कुरा पनि होइन, साहित्य भनेको पनि निरपेक्ष कुरा होइन। त्यो खास वर्ग, खास समुदाय, खास मानव जमातका निम्ति त्यो सचेत रूपमा वा त्यो अचेत रूपमा खास मानव समुदायको निम्ति हुन पुग्दछ। त्यस अर्थमा मलाई के लाग्दछ भने साहित्य चाहिँ पढे लेखेकाहरूले लेख्ने भएको हुनाले त्यो सत्ताधारी हुने भन्ने तर्क चाहिँ निरर्थक तर्क लाग्छ मलाई, त्यस्तो मलाई लाग्दैन। अर्को कुरा, संसारको इतिहास हेऱ्यो भने जहिले पनि के देखिन्छ भने उत्पीडित वर्गको निम्ति वा उत्पीडित समुदायको निम्ति सबभन्दा पहिले उत्पीडक समुदायको प्रगतिशील हिस्साले कलम चलाउँछ, चलाइआएको छ। त्यसकारणले उत्पीडक समुदाय, उत्पीडक वर्गबाट प्रगतिशील समुदाय नै जन्मिन्छ र उसले कलम चलाउने हो सुरुमा। त्यसपछि अनि उत्पीडित समुदाय र उत्पीडित वर्गका मान्छेहरू पनि अनि त्यो विचारधाराद्वारा लेख्न सुरु गर्ने, राजनीति गर्न सुरु गर्ने, दार्शनिक चेतमा आउने हुँदो रहेछ। संसारमा सबैतिर हेऱ्यो भने त्यही देखिन्छ। त्यसकारणले मलाई के लाग्दैन भने महिलाहरूको बारेमा पुरुषहरूले लेख्नु त्यति नै क्षमता भएको महिलाले लेख्नुभन्दा कमजोर हुन्छ होला। तर पुरुषहरूले महिलाको बारेमा लेख्नु सिर्फ पोलिटिक्स मात्रै हो भन्न मलाई चाहिँ गाह्रो छ। म आफै पनि एउटा उत्पीडित समुदायबाट आएको छु, दलित समुदायबाट। तर नेपालमा दलितहरूको बारेमा प्रगतिशील चेतना लेख्ने सुरुमा गैर दलितहरू, त्यो नियम नै हो। त्यो हरेक उत्पीडित समुदायको बारेमा सबभन्दा पहिले उत्पीडक समुदायबाट आएको प्रगतिशील हिस्साले बाटो देखाउँदो रहेछ, किन चेतना त्यहीँबाट आउँदो रहेछ।
चेतना सधैँ सत्ताधारीबाट पनि आउँदो रहेछ भने कि
सत्ताधारी भन्ने अर्कै प्रश्न हो,
सत्ता वा शासक।
प्रगतिशील हिस्सा भन्ने अर्कै प्रश्न हो। सत्ता भनेको दमन चक्रसँग सम्बन्धित छ, त्यो समाजलाई दमनमा राखेर एउटा नियममा राखेर चलाउने कुरासँग सम्बन्धित छ, एक वर्गले अर्को वर्गलाई दमन गर्ने कुरासँग सम्बन्धित छ। त्यसो भएको हुनाले उत्पीडितहरूको बारेमा उत्पीडक समुदायबाट आएका प्रगतिशील हिस्सा, त्यो लेखक हुनसक्छ, राजनीतिज्ञ हुनसक्दछ, त्यो दार्शनिक हुनसक्दछ, त्यो शिक्षाशास्त्री हुनसक्दछ, उसले त्यो गरेको कामलाई अप्रगतिशील भनेर दुत्कार्नुपर्छ जस्तो मलाई लाग्दैन। तर राम्रो के हुन्छ त फेरि, राम्रो के हुने रहेछ त फेरि भने जुनकिरीको सङ्गीत मैले लेखेको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई खगेन दाइले भन्दा। तर मैले त लेख्न सकिनँ, उहाँले नै लेख्नुभयो त्यो। त्यसका राम्रा पक्ष होला नि, नराम्रो पक्ष होला नि, त्यो त हुँदै गर्छ, छलफल हुँदै गर्छ। लिखे उपन्यास त मैले लेखिनँ नि त, शरद पौडेलले लेख्नुभयो नि त। भनिसकेपछि त्यसलाई नाजायज काम त भन्न मिल्दैन, वा त म त त्यो पोलिटिक्स मात्रै हो त त्यो त भन्न मिल्दैन। तर फेरि एउटा सीमा त भइ नै हाल्छ, एउटा सीमा भइहाल्छ। जस्तो किशोर दाइले अहिले भन्नुभयो कि 75 वर्ष अगाडि चार पाटा मुडेर सुँगुरको पाठो बोकाएर पठाइन्थ्यो, तर त्यो जात भएकाहरूको हकमा मात्रै हो। जो सुँगुर पाल्थे खान्थे तिनीहरूलाई सुँगुर बोकाउनुको कुनै अर्थै थिएन, अर्थै थिएन। त्यस कारणले किशोर दाईको त्यो सत्ताधारी चेतना त आइहाल्छ नि लेख्दाखेरि, आइहाल्यो नि त। अब त्यो आउने भयो
आहुतिले ठाडै राजनीति गर्यो अहिले है, ठाडो राजनीति भन्छ नि यसलाई। यो चाहिँ मैले प्रतीकात्मक रूपमा लिएको हुँ है।
हो त।
प्रतीकात्मक रूपमा सुँगुरको पाठो भनेको चाहिँ नि अहिले पनि हाम्रो समाजमा चाहिँ समाजलाई जसले गभर्न गर्छ त्यो मान्छेलाई तपाईँ नै त्यहाँ जानुभयो भने पनि तपाईँले नै सजाय दिँदाखेरि त्यही दिने हो। हेर्नुहोस्, त्यसै कारणले चाहिँ मलाई के लाग्छ भने यो चाहिँ नि यसैलाई भन्छन् साहित्यमा राजनीति घुसाउने भनेको यही हो।
अनि मैले उदाहरण दिएको।
बडा बठाइपूर्वक आहुतिले घुसाइदिनु भयो। तर म चाहिँ नि उहाँको मान्यता छ 100% विमति राख्छु, किनभने वर्गको बिचमा उत्पीडक समुदायलाई छान्दै हिँडेर लेखकले लेख्ने हो भने लेख्ने काम हुँदै हुँदैन, संसारमा हुँदै हुँदैन।
ठिक छ दाइ,
लेख्नु भनेको एउटा मौलिक काम हो, सृजनात्मक काम हो। वर्ग हेरेर तपाईँको चाहिँ नि जाति हेरेर पीडा हेरेर लेख्दै जाने हो भनेदेखि त फिलिङ भन्ने चिजै भएन। सबै चाहिँ नि तपाईँको चाहिँ नि कार्यकर्ताले लेखे भइहाल्यो नि, अहिले लेखिरहेका छन् धमाधम।
ठिक छ। अब किशोर दाई र मेरो चाहिँ मतलब स्कुलिङ फरक भएको हुनाले हामीले फरक फरक ढङ्गले सोच्नुलाई कुनै अन्यथा सोच्नै परेन। मैले भनेको यति मात्रै हो कि मैले चाहे पनि नचाहे पनि म पुरुष भएको हुनाले महिलाको बारेमा लेख्दाखेरि कैयौँ हिंसा मबाट हुन पुग्ने रहेछ, थाहा पाएर होइन, सचेत भएर होइन। सीमाजीले त्यही भने हो अघि, मलाई लाग्छ थाहा पाएर त हिंसा गर्दिनँ भन्दा भन्दै पनि पुरुष भएको हुनाले र पुरुष ग्रन्थीद्वारा सोच्ने भएको हुनाले कैयौँ हिंसाहरू हुन पुग्ने रहेछ। त्यस्तै गरी महिलाहरूले पनि पुरुषको बारेमा लेख्दा त्यस्तो हिंसा हुन्छ कि, त्यो पनि छलफल गर्नुपर्ने विषय रहेछ। मैले यो कुराबाट मात्रै दाइको त्यो उदाहरण राखेको हो, मैले अरू कुरा केही पनि होइन। राजनीति अहिले के गर्नु छ र यहाँ राजनीति गरेर यहाँ छैन, होइन, छैन। अब त्यसरी हेर्दा मलाई के लाग्दछ भने के कुरा चाहिँ म चाहिँ मान्दिनँ भन्दाखेरि लेखन निश्चित वर्गीय स्वार्थबाट बिल्कुल अलग हुन्छ भनेर जो विश्वेश्वर कोइरालाले पनि भन्नुहुन्थ्यो, त्यो कुरासँग त म सहमत छैन। त्यो चाहिँ नेपाली समाजको बुढो तर्क लाग्छ मलाई अहिले पनि। अब चाहिँ त्यस्तो हुँदैन। वैचारिक माल, वैचारिक चिज त्यो निश्चित वर्गको निम्ति नै हुन्छ। त्यो सोचेर लेखोस्, त्यो नसोचेर लेखोस्, तर त्यो हुन पुग्दछ, नचाहे पनि हुन पुग्दछ।
जस्तो तपाईँले यो शासक वर्गबाट नै प्रगतिशील हिसाबले साहित्य लेख्दै आएको वा उत्पीडितको पक्ष लिने यो नियम हो नै भन्नुभयो। नेपालमा हेर्दा कस्तो देखिन्छ भने भानुभक्तदेखि देवकोटा हुँदै अहिले माधव घिमिरेसम्मको जुन यो एक खालको लिगेसी छ साहित्यमा, मूलधार जसलाई भनिन्छ साहित्यमा, त्यो मूलधारको पोलिटिक्स तपाईँले भने जस्तो उत्पीडित जाति क्षेत्र लिङ्गहरूको पक्षमा हो या होइन?
मैले त्यसो भन्न खोजेको होइन। मैले भन्न खोजेको चाहिँ के हो भने मतलब शासक वर्गबाट सधैँ उत्पीडित समुदायको निम्ति लेखिन्छ भने त मैले भनेको होइन नि।
जस्तो उहाँहरू सबै
मैले भनेको उत्पीडित समुदाय, उत्पीडित वर्गका निम्ति लेख्नेहरू सुरुमा चाहिँ विश्वको इतिहासमा के देखियो त भने उत्पीडक वर्गबाट जन्मिने प्रगतिशील हिस्साबाट आउँदो रहेछ, यो चाहिँ देखियो। यसो मात्रै भन्नु खोजेको, नत्र शासकहरूले त आफ्नो वर्गको लागि लेख्छ नि मुख्यत, तर त्यस्ता तत्त्वहरू पनि जन्मिँदा रहेछन्।
ठिक छ, ठिक हो। म फेरि सीमाजीसँग जान चाहन्छु। उहाँ चाहिँ विराटनगरमा बसेर लेख्नु भएको छ र सँगसँगै उहाँको अर्को एउटा पाटो के छ भने विद्यार्थी कालमा कलेज पढ्ने बेलामा उहाँ पोलिटिक्समा पनि हुनुहुन्थ्यो। उहाँको सङ्गतमा र उहाँलाई नजिकबाट पढ्नेहरूलाई त्यो थाहा छ। उहाँ भन्दै हुनुहुन्छ म अहिले पनि पोलिटिक्समा छु।
तर म राजनीतिक ब्यान्डमा चाहिँ छुइनँ।
उहाँ पार्टीमा अहिले चाहिँ उहाँ पार्टीको सङ्गठित हुनुहुन्न, कुनै बेलामा चाहिँ विद्यार्थी सङ्गठनको लिडरै हुनुहुन्थ्यो। तपाईँ जस्तो साहित्यमा बढी समय दिनुपर्ने भएर राजनीति छोड्नु भयो या साहित्यकारले राजनीति गर्नुहुन्न भनेर सङ्गठन छोड्नुभयो वा सोभिमा लड्ने हुँदै जाँदा त तपाईँ अहिले जसरी विद्यार्थी नेता हुँदै नेता हुने चलन छ त्यतातिर पुग्नुहुन्थ्यो होला, मन्त्री सभासद हुनुहुन्थ्यो होला। मलाई थाहा छ उहाँको साथीहरू केही सभासद नै हुनुहुन्छ जो उहाँसँगै कलेजमा पोलिटिक्स गर्नुहुन्थ्यो, तर उहाँ कवितातिर लाग्नुभएको छ। यसको खास तपाईँको रहस्य या उद्देश्य के हो?
यो चाहिँ अलिक प्रसङ्गभन्दा बाहिरको कुरा पनि आयो। तपाईँले अघि मलाई सोधेका कुरा कुनै पनि होइनन्। तपाईँले चाहिँ त्यसले लेखक हुन सक्दिनँ कि अथवा हुन सक्दिनँ भने त्यो केही पनि होइन। एउटा निश्चित समयपछि मान्छे हुन्छ नि, आफ्नो एउटा निश्चित उमेरमा एक थोक बुझेको हुन्छ, पछि अर्को थोक बुझेको हुन्छ। त्यो हुँदा मलाई लाग्यो अगाडिको बुझाइ र पछाडिको बुझाइमा फरक भएको कारणले गर्दा म चाहिँ प्रत्यक्ष राजनीति जुन राजनीति हामीले बुझिराखेको छ त्योबाट त म अलग भएकी हुँ। तर के चाहिँ हो भनेदेखि त्यति हुँदाहुँदै पनि राजनीतिबाट म अलग छुइनँ। म अझै पनि भन्छु हरेक मान्छे राजनीति गरिराखेको छ। घरमा भात पकाउने मान्छेदेखि लिएर बाहिर काम गर्ने एउटा मजदुरदेखि लिएर हरेक मान्छे राजनीति गरिराखिएको छ। तर त्यो कति चाहिँ हो भनेदेखि हामीले बुझिराखेको जुन पार्टीगत राजनीति छ त्योभन्दा चाहिँ फरक हो। मैले कविता लेखेको राजनीति होइन र हो नि, तर मेरो राजनीति मैले लेखेको कविताले एउटा पार्टीलाई, एउटा त्यो पार्टीको ब्यान्डलाई त्यसलाई सम्बोधन नगर्ला, त्योभन्दा म पर रहेर लेखेको हुन्छ। त्यो लेख्दा मैले केही न केही विचार दिएकी हुन्छु, केही न केही कुरा रहोस् भनेको हुन्छु। त्यो हुँदाखेरि त्यो पनि एउटा राजनीति हो भनेर स्वीकार गर्नुपर्छ। अघि उहाँ आहुति सरले भन्नुभएको थियो जस्तो कुनै पनि त्यो प्रगति हुनुपर्छ, प्रगतिशील हुनुपर्छ साहित्य भन्ने कुरा गर्दा राजनीतिले उठाइराखेका कुराहरू राजनीतिका निश्चित मुद्दाहरू हुन्छन्, त्योभन्दा पनि माथि हाम्रो जीवन छ, हाम्रो जीवनले हाम्रा चाहनाहरू हुन्छन्, त्यो कुरालाई चाहिँ साहित्यले लिनुपर्छ, सम्बोधन गर्नुपर्छ। जस्तो एउटा कम्युनिजमले चाहिँ प्रेमका विषयमा केही नबोल्ला होइन, जस्तो जुन गजलमा अहिले आइरहेको छ त्यो नबोल्ला, तर साहित्यले त्यो कुरालाई बोलिदिन्छ नि त। त्यो हुँदा तपाईँलाई वा वा भन्ने एउटा जुन वा वा आउँछ त्यो वावाले पनि एउटा जीवनको एउटा पाटो हो नि त। हो त्यो हुँदा त्यो कुरा चाहिँ साहित्यले दिन्छ। त्यसो हुँदा हामीले त्योभन्दा पनि अगाडि रहेर त्यो तपाईँ पोलिटिकल ब्यान्डभन्दा पनि माथि रहँदा हरेक मान्छेलाई सम्बोधन हुने हिसाबले जे कुरा लेख्नु जसैलाई छोइयो भने त्यो पनि एउटा राजनीति हुन्छ र त्यो किसिमको साहित्य हुनु पनि पर्छ। जुन प्रगतिशील भनिराखिएको छ त्यतिमा कन्फाइन गर्न मिल्छ जस्तो मलाई लाग्दैन।
भनेको तपाईँ जुन दलगत राजनीति छ त्योभन्दा साहित्य माथि हुन्छ, त्योभन्दा माथि हुन्छ भने तपाईँको।
दलगत साहित्य हुनु हुँदैन, दलगत राजनीति त हुन्छ नै, दलगत साहित्य चाहिँ हुनु हुँदैन भन्ने मेरो कुरा। त्यो कुरा एब्सोल्युट होइन, हुन्छ भन्नेहरूको लागि पनि केही छैन
म दाई किशोर दाईलाई सोध्छु, जस्तो नेपालमा एउटा अभ्यास के छ भने मूलत चाहिँ लेफ्ट र डेमोक्रेटिकहरू साहित्यको धारामा पनि विभाजित, जस्तो प्रोग्रेसिभ वा डेमोक्रेटिक भनेर त्यस्तो देखिन्छ।
मेरो चाहिँ विचारमा।
त्यो खास खास पोलिटिकल मुभमेन्ट वा पार्टीहरूले त्यसलाई सञ्चालन गरेको जस्तो पनि देखिन्छ। दाई चाहिँ त्यसप्रति कस्तो विचार राख्नुहुन्छ, जस्तो साहित्यमा त्यो धारा विभाजन
म त्यो लेफ्ट राइट भनेर मान्दिनँ है। सोच्ने मान्छे अलिकति लेफ्ट नै हुन्छ। बीपी कोइराला पनि लेफ्ट हुनुहुन्थ्यो। अहिले आहुतिजीले जतिसुकै कुरा गर्नुभयो भने साहित्यमा सम्राट पनि विवस्त्र हुन्छ, राजनीतिको सानो मान्छेलाई पनि पोसाक चाहिन्छ भन्ने मान्छे पनि बीपी कोइराला हो। र आहुतिजीहरूले जे भन्नुहुन्छ नि, अहिले जुन तर्क दिनुहुन्छ त्यो सबै राजनीति हो, पुरै राजनीति 100%। त्यो के भने प्रतिपक्ष पनि सत्ता पक्ष नै हो लोकतन्त्रमा, बुझ्नु भएन?
साहित्य होइन,
बेलायतमा त हर मेजेस्ट्रिज अपोजिसन नै भन्छ। त्यसो कारण राजनीति गर्ने मान्छेहरू सत्ता पक्ष विपक्ष भनेर जुन हामी बाँड्छौँ नि, तिनीहरूलाई चाहिँ के गर्नुपर्छ, सबै सत्ता पक्ष हुन्, सरकारमा नगएका पक्ष र गएका पक्षहरू। अहिले तपाईँको चाहिँ नि अहिले सहमति किन हुन सकेन भने प्रतिपक्षले नमानेर नै सहमति हुन नसकेका हो, होइन?
नगएका पछि जान्छन् फेरि।
प्रक्रियामा जान नसकेका हो, नत्र प्रक्रियामा जान्थ्यो नि, मान्दै अब, होइन? त्यही हो राजनीति भने त्यहाँ छ। तर साहित्य त्योभन्दा माथि हुन्छ, मेरो भनाइ त्यो हो। खगेन्द्र सङ्ग्रौलाजीले भनेका कुरा सबै नेताले सुन्छन्, उहाँका विरोधीले पनि सुन्छन्। यो नसोच्नुहोस् कि प्रचण्डले मात्रै सुन्छन्, सुशील कोइरालाले सुन्दैनन् भन्ने होइन।
अहिले खगेन दाइले लेखिरहेको सुनिरहेका छन्।
त्यस कारणले साहित्य विचारको सर्वोत्कृष्टतालाई, त्यसको सर्वोच्चतालाई मान्नुपर्छ। विचारमा सकेसम्म मान्छे चाहिँ दरिद्र हुनु हुँदैन, लेफ्ट राइट केही हुँदैन। लेखक आफै लेफ्ट हुन्छ, राइट लेखक देख्नु भएको छ तपाईँले अहिलेसम्म?
लेखक हुनु नै प्रगतिशील हुनु हो।
प्रगतिशील हुनु हो।
म आहुति दाईसँग जान चाहन्छु, जस्तो उहाँले पनि भन्नुभयो राजनीति, सीमाजीले पनि भन्नुभयो राजनीति भन्दा साहित्य माथि हुन्छ, किशोर दाईले पनि त्यही भन्नुभयो के तपाईँ चाहिँ साहित्य माथि नै हुन्छ भन्नेमा तपाईँ पनि
मलाई त्यस्तो लाग्दैन, मैले नजाने पनि हुनसक्छ। साहित्यको अन्तर्वस्तु विचारधारा हो र मानव समुदाय बीचको अन्तर्विरोधहरू त्यसको विषय हो। राजनीति पनि एउटा विचारधारा अन्तर्गतको एउटा प्रवर्ग हो। यिनीहरू समकक्षी हुन् मेरो विचारमा। एकले समकक्षी हुन्छ, समानान्तर हो त हो के होइन, समकक्षी हुन् मेरो विचारमा।
राजनीति र साहित्य समकक्ष समानान्तर।
एकले अर्कालाई प्रभावित गर्दछन्। साहित्य माथि भनेको चाहिँ नेपालमा वामपन्थी आन्दोलनमा एउटा भनाइ थियो, पोलिटिक्स इन कमान्ड भनेर, अनि साहित्य सिर्जनालाई पनि पोलिटिक्सले कमान्ड गर्ने भन्थे क्या एकचोटि। खगेन दाइहरूले पनि पहिला पहिला त्यस्तै सिकाउनुहुन्थ्यो हामीलाई। अहिले मैले यसो सोध्दै जाँदा त्यो होइन। अब सांस्कृतिक सङ्गठनको केन्द्रीय समितिको नेता जिल्ला समितिको चाहिँ पार्टीको नेतालाई हात जोड्नुपर्ने स्थिति भयो नेपालमा। यो त मिलेन कुरा त होइन। राजनीति पनि विचारधाराद्वारा सञ्चालित हुनु पर्यो, साहित्य पनि विचारधाराद्वारा सञ्चालित हुनु पर्यो, सृजित हुनु पर्यो, गाइडेड हुनु पर्यो। त्यसो हो भने राजनीतिक कर्मी र साहित्यकार वा संस्कृतिकर्मी चाहिँ समान हुन्छन्। तत्कालीन वर्ग सङ्घर्ष, तत्कालीन राजनीतिक सङ्घर्षमा चाहिँ पोलिटिक्स कमान्ड हुन्छ, तर आम रूपमा चाहिँ मलाई लाग्दछ राजनीति र साहित्य चाहिँ समकक्षी हुनुपर्छ, हुन्छन्, एकले अर्कालाई प्रभावित गर्छन्, गर्नु पनि पर्छ। कहिले साहित्य हाबी होला, कहिले राजनीति हाबी होला। राजनीतिले दैनन्दिन जीवनलाई पनि निरीक्षण गर्ने भएको हुनाले राजनीतिले बढी प्रभावित पार्दो हो, तर फेरि चिन्तन प्रक्रिया दैनन्दिन प्रक्रियाभन्दा बिल्कुल अलग पनि भएर जान सक्ने भएको हुनाले साहित्यले फेरि दैनन्दिन प्रक्रियालाई प्रभावै पार्दैन भन्ने कुरा पनि होइन।
जस्तो थप्छु म यसमा, उहाँहरूले भन्नुभएको थियो कि साहित्य राजनीतिभन्दा माथि हुन्छ। तपाईँले कुनै बेला कुनले कमान्ड कुनले कमान्ड गर्छ भन्नुभयो, जस्तो पोलिटिक्सले साहित्यलाई कमान्ड गरेको कुनै उदाहरण इतिहास छ तपाईँलाई थाहा भएको नेपालकै सकभर?
छ नि, जस्तो कि अब अहिलेसम्म पनि छ नि, जस्तो कि बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भने गीत के हो त्यो? त्यो राजनीतिले निर्देशित गरे त हो नि सिधै।
हिमाल नदेख्ने मान्छे चाहिँ के हो नि त, नेपाली होइन? होइन, त्यो त सिधै राजनीति हो नि, होइन? सिधै राजनीति हो। भन्ज्याङमा राजा भेटियो, भन्ज्याङमा रानी भेटियो भन्थे, होइन? त्यो सबै सिधै राजनीति हो त्यो। त्यस्तै गरी कम्युनिस्ट पार्टीले, काङ्ग्रेस पार्टीले, सबै पार्टीले पनि आफ्नो पार्टीको राजनीति अगाडि बढाउन गीतहरू बनाउँछन्। त्यो तत्कालीन कुराहरू भए, त्यस्तो पनि हुन्छ। तर मूल पक्ष त्यो होइन नि। मूल पक्ष त मानवीय जीवनमा आएका अन्तर्विरोधहरूसँग र उच्चतम मानव जीवन हासिल गर्नका निम्ति जो दीर्घकालीन ढङ्गले प्रक्रिया चलिराखेको छ, त्यसमा त राजनीतिले प्रत्यक्ष असर गर्छु भनेर गर्न सक्छ त? सक्दै सक्दैन नि। कसको निर्देशनमा कविता लेख्ने? त्यो सम्भव छैन नि। यस्तो भइदिन्छ कि कुनै पार्टीको कठोर अनुशासनमा बाँध्दा बाँध्दै पनि जब सर्जकभित्र विवेक जाग्दछ नि, त्यो पार्टीको अनुशासन तोडेर हिँडिहाल्छ, मान्दैन त्यो। त्यसकारणले राजनीतिले आफ्नो अनुशासन मान्ने स्तरसम्म बाँध्न त खोज्छ, तर समग्र साहित्यको कुरा गर्ने हो भने चाहिँ त्यो आफैमा समकक्षी भएर उभिन्छ भन्ने मेरो बुझाइ छ।
सीमाजी, यो पोलिटिक्सकै एउटा पाटो जस्तो के देखिन्छ भने साहित्यकारहरूलाई चाहिँ पद, पदवी, प्रतिष्ठा, पुरस्कार, मान इत्यादिले पनि गाइडेड गरेको, खास गरी त्यो राज्यबाट सुरु भएको जस्तो देखिन्छ। हाम्रोमा पनि त्यो चलन छ, कवि शिरोमणिदेखि अहिले राष्ट्रकविसम्म, त्यसपछि पुरस्कारहरूको पनि एउटा सिरिज छ, त्यसले चाहिँ पोलिटिक्स गरेको भन्ने पनि छ। सीमाजी, कस्तो लाग्छ तपाईँलाई?
म यो तपाईँको क्वेसनभन्दा अलिकति अगाडि आहुति सरले भनेको कुरालाई म थोरै जोड्न चाहन्छु ल।
अन्त ठिक छ,
यो चाहिँ राजनीति र साहित्यको कुरालाई लिँदा राजनीति भनेको म छोटो भन्छु, राजनीति भनेको एउटा समग्र मुडो, जुन रुखको मुडो ल्याएर लडाइएको हुन्छ त्यो राजनीति हो भने साहित्य चाहिँ हामीले त्यही मुडोलाई कुदेर राम्रो बुट्टा बनाएर एउटा झ्याल बनायौँ भने त्यो झ्याल चाहिँ तपाईँले बोकेर अमेरिकाको मान्छेलाई उपहार दिनु भने उसको घर जान्छ र त्यहाँबाट च्याउँछ, त्यो सुन्दर हुन्छ। त्यो कोरियाको मान्छेलाई दिए पनि भयो, जहाँसुकैको मान्छेलाई दिए पनि त्यो झ्याल चाहिँ उसले जहाँ पनि राख्छ। तर यसले झ्याल बन्छ भनेर मुडो मात्रै भने उसले मुडो बोकेर घिसारेर हिँड्न सक्दैन। तर त्यो मुडो यहीँको उत्पादन हुन्छ नि त हो।
भनेको झ्यालको पनि मूल त रूप हो।
त्यसैले त्यो झ्याल चाहिँ त्यो मुडोबाट बनाइएको झ्याल चाहिँ साहित्य हो। त्यो सुन्दर हुन्छ, कुदिएको हुन्छ, त्यसमा विवेक हुन्छ, त्यसमा कला हुन्छ, त्यसमा त्यो सम्पूर्ण कुरा त्यहाँभित्र हुन्छ क्या, बुट्टा भएको एउटा झ्याल हो। त्यसैले हामीले चाहिँ त्यो बुट्टा भएको त्यो मुडोलाई, मुडो राजनीति हो, त्यसैको आउटपुटबाट त्यसलाई चाहिँ बुट्टा कुदेर झ्याल बनाउने प्रयत्न हामीले गर्नुपर्छ। त्यो पोलिटिकल ब्यान्डमा बस्नुहोस्, जहाँसुकै बस्नुहोस्, त्यो भएन। अर्को तपाईँले पुरस्कारको कुरा उठाउनु भएको छ, यसमा मलाई एउटा गजब के लाग्छ भने पुरस्कार चाहिँ यो इन्ट्रेस्टेड कुरा रहेछ, यो डिसइन्ट्रेस्टेड नहुँदो रहेछ। त्यो चाहिँ कसको लबीमा छ, कसको नजिक छ, कोबाट प्रभावित भएको छ, त्यो प्रायः जस्तो त्यस्तो भएको देखिन्छ। त्यस्तो हुँदा कहिलेकाहीँ ठुलो रकम भएको पुरस्कार चाहिँ लेखिरहने मान्छेले पायो भने कायदै हुन्छ, त्यसले चाहिँ गर्जो टर्छ भन्ने हिसाबले।
ठिक छ, हामी यो एकदम समयको सीमामा पनि छौँ।
त्यसैले यो
म यो पद, प्रतिष्ठा, मान, पदवीले गरिरहेको पोलिटिक्सबारे किशोर दाई र आहुति दाईको पछि लिन्छु। योभन्दा अगाडि चाहिँ फ्लोरमा तपाईँहरूले अहिले जे सुनिराख्नु भएको छ यहाँको बहस विमर्श, यहाँ हुनुभएको तिनजनालाई केही प्रश्नहरू, जिज्ञासाहरू छ भने 5 मिनटमा नामसहित राखिदिनु होला, त्यसपछि उहाँहरूले जवाफ दिनुहुन्छ।
मैले यो प्रश्न आहुति सरलाई राख्न खोजेको छु। मेरो नाम चन्द्रकान्त ढकाल हो, म वीरतामठबाट। उहाँले भन्नुभयो उत्पीडकको प्रगतिशील पक्षबाट उत्पीडकको लागि लेखेको राम्रो भन्नुभयो। अब यसमा सीमाजीले भन्नुभएको थियो उहाँले आफैले लेखेको राम्रो हो भनेर भन्नुभयो। मलाई के लाग्यो भनेदेखि यो अनुभवको अन्दाज गर्नुभन्दा अनुभवीहरूले लेखेकै झन् प्रभावशाली हुँदैन र जसले अनुभव गर्नुभएको छ उहाँले लेखेको चाहिँ अझै प्रभावशाली हुन्छ होला जस्तो लाग्छ मलाई। तर यो यसको बारेमा अलिकति प्रश्न पारिदिनुको लागि म अनुरोध गर्दछु। अनि अर्को कुरा दुईटा क्वेसन राखौँ। यो बाटो भएर मान्छे हिँड्ने हो कि मान्छे हिँडेपछि बाटो हुने हो भन्ने जस्तै क्वेसन छ मेरो। राजनीतिले साहित्य जन्माउने कि साहित्यले राजनीति डोर्याउने हो? यसबारेमा अलिकति गोलमटोल किसिमको कुराहरू भयो, अलिक प्रश्न पारिदिनु भएदेखि आभारी हुने थिएँ। धन्यवाद।
मेरो किशोर दाईलाई मेरो नाम पुण्यप्रसाद खरेल, यही हो।
खगेन्द्र सङ्ग्रौलाज्यूको नाम लिँदै खगेन्द्र सङ्ग्रौलाज्यूले बोलेको चाहिँ प्रचण्डजीले पनि सुन्नुहुन्छ, सुशील कोइरालाले पनि सुन्नुहुन्छ भन्नुभयो। माइक टकटक गरेर सुन्यो भन्दाखेरि भनेर सोधिने सुनिने चाहिँ पक्कै सुशील कोइरालाले पनि सुन्नुहुन्छ होला। मैले यति कुरा भन्दा पनि तैँले सुनिनस् भनेर अथवा सुनिस् के मेरो कुरा भनेर भन्ने जस्तो चाहिँ सुशील कोइरालाले सुन्नुहुन्छ जस्तो हामीले बोध गर्दैनौँ। अथवा किशोर दाईले भनेको कुरा जसरी सुशील कोइरालाले सुन्नुहुन्छ त्यसरी खगेन्द्र दाईले भनेको कुरा सुन्नुहुन्छ जस्तो हामी ठान्दैनौँ। आहुतिजीले भनेको कुरा जसरी प्रचण्डजीले सुन्नुहुन्छ, किशोर दाईले भनेको कुरा प्रचण्डजीले त्यसरी नै सुन्नुहुन्छ भन्ने विश्वास गरेर भन्नु भएको हो भने हामी सबै चाहिँ विश्वास गरिराखेका छैनौँ कि विश्वास गर्नुपर्छ? यही कुरा मात्रै मेरो जिज्ञासा हो।
मेरो एउटा सानो जिज्ञासा, म नरेश खाती, शनि अर्जुन नगरपालिका। मेरो यो आहुतिजीलाई जिज्ञासा छ। उत्पीडक प्रगतिशील पक्षबाट उत्पीडितका लागि लेखिन्छ, त्यस पछाडि उत्पीडित आफैले लेख्न थाल्छन् र उत्पीडितले आफैले लेखेको चाहिँ राम्रो हुन्छ र उत्पीडितले आफैले आफ्ना कुरा लेखे अझै राम्रो हुन्छ भन्ने जुन उहाँले भन्नुभएको छ, यसलाई चाहिँ अलिकति प्रष्ट बनाइदिनुहुन्छ कि? मैले काहीँ काहीँ पढ्दाखेरि यो दलित सौन्दर्यबोधमा पढ्दाखेरि मैले त्यहाँ पढ्ने क्रममा सङ्गीत श्रोताले लेखेको सौन्दर्यबोध अरू उत्पीडित वर्गले लेखेको भन्दा चाहिँ धेर नजिक पाएँ। त्यसकारण यसलाई अलिकति कसरी हुन्छ प्रश्न बनाइदिनुहुन्छ कि?
म प्रकाश बुढाथोकी। सीमाजीले भन्नुभयो साहित्य राजनीतिभन्दा माथि हुन्छ भन्नुभयो र उहाँ सबैको भनाइ चाहिँ त्यही नै आयो। तर तपाईँहरूले के एउटा अनुभव गर्नुभएको छ कि छैन, हामी घोडा हौँ र हाम्रो काँधमा चाहिँ राजनीति चढेर हामीलाई लगाम खिचेर कुदाउँदैछ भन्ने कुरो चाहिँ महसुस गर्नुभएको छ कि छैन, यति मेरो भनाइ।
धन्यवाद। आहुति दाई, तपाईँलाई अलि धेरै प्रश्न आएको छ, तपाईँबाट सुरु गरौँ।
मैले यो उत्पीडक र उत्पीडित समुदायको कुरा गर्दाखेरि मैले के भनेको थिएँ भने संसारको इतिहास हेर्दै जाँदा उत्पीडितहरूको पक्षमा चाहिँ उत्पीडक वर्ग वा समुदायभित्रबाट जन्मिने प्रगतिशील हिस्साले चाहिँ कलम चलाउँदो रहेछ। मैले भनेको यति मात्रै हो। अब त्यो चलाउँदाखेरि उसले उत्पीडित समुदायको समग्र अनुभूतिलाई ग्रहण गर्न नसकेको चाहिँ हुन सक्दछ वा कमसल रचना पनि हुन सक्दछ, तर उसले सुरु त्यसो गर्दो रहेछ। जस्तो कि चेपाङको बारेमा अहिले कसले लेखिरहेछ त भन्दा चेपाङले त लेख्दैन, अहिले थोरै चेपाङ मात्रै अब लेख्न सक्ने भएका छन्। भनेपछि गैर चेपाङले लेख्नु पर्यो अथवा उत्पीडित चेपाङको बारेमा अरूले पहिला लेख्ने रहेछ, तर चेपाङको समग्र अनुभूति आउँछ त अर्काले लेख्दा भन्दाखेरि आउँदैन फेरि। तर जब फेरि चेपाङ आफै लेख्न सक्ने हुन्छ त्यसपछि उसले आफ्नो समग्रतामा लेख्न सुरु गर्दो रहेछ। अब त्यहाँ एउटा प्रतिभा भन्ने चिज आउँछ, फेरि बिचमा गाँसिन्छ। चेपाङ हुने बित्तिकै चेपाङको बारेमा राम्रो लेख्न सक्छ त? दलित हुने बित्तिकै दलितको बारेमा राम्रो लेख्न सक्छ त? महिला हुने बित्तिकै महिलाको बारेमा राम्रो लेख्न सक्छ त? फेरि सक्दैन। त्यहाँ प्रतिभाको कुरा आउँदो रहेछ। प्रतिभा कति छ? प्रतिभा शक्तिशाली छ। सिटी हलको बुढो ज्यामी चाहिँ पुरुषको बारेमा पारिजातले त्यस्तो लेख्नुहुन्छ पुरुषको बारेमा। प्रतिभा कमजोर छ भनेदेखि फेरि पुरुषले नै पुरुषको बारेमा पनि कमजोर लेख्दो रहेछ। त्यसकारणले यहाँ फेरि प्रतिभाको कुरा पनि आउँछ। त्यो चाहिँ कति शक्तिशाली रचना भन्ने चाहिँ प्रतिभा र उसको समर्पणसँग पनि गाँसिँदो रहेछ। अब राम्रो त फेरि सरदर भन्दा त उत्पीडित समुदायकै मान्छेले आफ्नो बारेमा लेखेको राम्रो त भन्नै पर्यो नि त, हो नै त त्यो त। तर अरूले लेख्दा चाहिँ कमजोर रचना हुन्छ भन्ने म चाहिँ बुझ्दिनँ, म चाहिँ मान्दिनँ। एउटा धारणा छ त्यो, महिलाको बारेमा महिला लेखे राम्रो हुन्छ भन्ने जो धारणा छ राम्रो त हुन्छ, तर त्यो महिला चाहिँ त्यति नै पावरफुल प्रतिभाशाली छ भन्ने ग्यारेन्टी हुन्छ भन्ने त छैन। फेरि शक्तिशाली भयो झन् राम्रो, झन् आफ्नै अनुभूति होइन, त्यो त ठिक छ। जस्तो कि हामी the second sex भन्ने जो किताब पढ्छौँ होइन, त्यसमा चाहिँ सिमन the बोभारले जो पुरुषले कल्पनै नगरेका कुराहरू जो लेखेका छन् त्यो त विचित्रै छ।
त्यो पुरुषले लेखाए त्यो किताब त्यस्तो हुँदैन थियो, त्यो त भन्न सकिन्छ। तर फेरि सबै मान्छे सिमोन the बोवार हुन्छन् भन्ने त छैन। त्यस कारणले मैले भनेको उत्पीडित समुदायले नै आफ्नो बारेमा लेख्यो सबभन्दा राम्रो हुने सम्भावना बढी छ, तर फेरि अरूले लेखेको चाहिँ कमजोरै हुन्छ भन्ने कुरा पनि होइन। एउटा कुरा यति भनौँ। अब अर्को आयो, के थियो अरे, अर्को थियो, मैले यहाँ नोट गरेको थिएँ, भन्छु। अर्को थियो राजनीतिले साहित्यलाई गाइड गर्छ कि साहित्यले राजनीतिलाई भन्ने जुन प्रश्न छ, मैले अघि नै यसबारेमा अलिक कन्ट्रोभर्सलै लाग्न सक्छ थुप्रै मान्छेहरूलाई, म त्यो ठाउँमा पुगेको छु कि साहित्य र राजनीतिमध्ये कुन प्रधान भन्यो भने चाहिँ लाली गुराँसको फुल र गुलाबको फुलमध्ये कुन राम्रो भने जस्तो प्रश्न बुझ्छु म। तपाईँलाई जुन राम्रो लाग्छ त्यही राम्रो होइन। त्यो पञ्चायतले भने जस्तो लाली गुराँसै राम्रो भन्ने छ त? त्यो त कुनै ग्यारेन्टी कुरा होइन नि। त्यो त पञ्चायतले भनिदियो हो त्यो लाली गुराँस राम्रो भनेर होइन। तराईमा फुल्ने अजम्बरी चाहिँ नराम्रो कसले भन्छ? झगडा गर्न सकिन्छ नि त उसँग, त्यो विषयमा त मिल्दैन। त्यस कारणले राजनीति र साहित्यमा चाहिँ कसले कसलाई गाइड गर्छ भन्दाखेरि मेरो विचारमा तत्कालीन रूपमा त राजनीतिले प्रभावित पार्न सक्छ, मान्छे किन्न सक्छ, जागिर खुवाउन सक्छ, एकाडेमीमा लान सक्छ, लान नहुनेलाई पनि लान सक्छ, लान हुनेलाई पनि लान सक्छ, सबै कुरा गर्न सक्छ। तर दीर्घकालीन रूपमा यसको चरित्र हेर्ने हो भने म के बुझ्छु भने राजनीति र साहित्यले एकले अर्कालाई प्रभावित गरिरहेका हुन्छन् र दुईटै समकक्षी हुन्। कहिले कुनै हाबी हुन्छ, कहिले कुनै हाबी होला, कुनै प्रसङ्गमा कुनै हाबी होला, कुनै प्रसङ्गमा कुनै हाबी होला। यी दुईटै विचारधारा र मानव जीवनको अन्तर्विरोधद्वारा आफ्नो विषयवस्तु तय गर्छ।
ठिक छ, धन्यवाद दाइ।
धन्यवाद।
किशोर दाईलाई प्रश्न छ।
अब मलाई त प्रश्न मैले बडा मजाको एउटै मात्रै दिएको छ। मैले खगेन दाईको कुरो चाहिँ नि सुशील कोइरालाले पनि सुन्नुहुन्छ, प्रचण्डजीले पनि सुन्नुहुन्छ भनेको एकजना साथीले पत्याउनु भएन। त्यो पत्याउनु सुन्नुहुन्छ गर्नुहुन्न केही पनि, त्यो अर्कै कुरा हो। नगर्ने चाहिँ नि केही पनि नगर्ने, सुनेर प्रतिक्रिया व्यक्त नगर्ने एउटा गुण हो, त्यो अहिलेको राजनीतिज्ञहरूमा छ, जो मैले अघि नै तपाईँहरूलाई भनिसकेँ कि यी व्यावसायिक हुन्, यिनीहरूमा मानवीय संवेदना छैन। अब यो आहुतिजीको टेक्निकल परिभाषामा जाने हो भने भोलि आउने कुनै पनि राजनीतिज्ञको मानवीय संवेदना हुँदैन, सबै स्ट्रक्चर्ड हुन्छन्, रोबोट जस्तो। त्यसो हुनाले यो समाजलाई रोबोट बनाउनेतिर हामी नलागौँ। अब तपाईँहरू सबैलाई भोक लागेको छ, अब हाम्रो सङ्गीत श्रोता भाइलाई म चाहिँ यो विसर्जन गरिदिन अनुरोध गर्छु।
अन्तिममा सीमाजी केही राख्नुहुन्छ अनि हामी सक्छौँ,
मेरो चाहिँ एउटा अघि आहुति सरसँग जुन भएको थियो, म छोटोमा छ।
छोटोमा गरिदिनु होला।
मैले चाहिँ अघि उठाएको कुरो के मात्रै हो भनेदेखि महिलालाई उहाँले राजनीति र साहित्यको अनुन्याश्रित सम्बन्धलाई हामीले जोड्दाखेरि महिलालाई जसरी साहित्यमा नेपाली साहित्यमा प्रयोग गरिएको छ त्यो चाहिँ यौनभन्दा माथि राखेर हेरिएको छैन। मैले भन्न खोजेको त्यति थियो र पुरुषले लेख्न नसक्ने भन्ने होइन। धारणा परिवर्तन गर्दा जसले पनि लेख्न सक्छ, त्यसमा कुनै समस्या छैन। तर आजसम्म लेखिएका धेरैजसो अधिकांश रचनाहरू चाहिँ यौनको विषयलाई बनाएर लेखियो र त्यसबाट महिला अगाडि आउने होइन कि लेखक चाहिँ अगाडि आउने वातावरण बनेको छ। मैले भन्न खोजेको त्यति हो। र अर्को हाम्रो बुढाथोकी सरले चाहिँ घोडा हामी राजनीतिले डोराएका घोडा हौँ भनेर भन्नुभयो, त्यो एकदम सत्य हो। हामी कस्तो घोडा हौँ भने हामी कुदिराखेको घोडा हौँ, त्यो घोडा राजनीति हो। तर त्यो घोडाभित्र ढुकढुकी छ र त्यो घोडाको मस्तिष्क छ। जुन कुदिराखेको घोडाभन्दा अघि अघि त्यो ढुकढुकी र मस्तिष्क फ्युजन भएर कुदिराखेको हुन्छ, जुन देखिँदैन, त्यो नदेखेको पाटोलाई टिप्नु चाहिँ साहित्य हो, घोडाभन्दा अघि अघि हुन्छ। त्यसैले।
धन्यवाद, यहाँहरू सबैलाई पनि धन्यवाद, ध्यानपूर्वक सुनिदिनु भयो र धन्यवाद कवि सीमा आवास, किशोर दाई, आहुति दाई र यहाँहरू सबैलाई धन्यवाद। यो छलफल त जारी नै रहन्छ, किनभने बहस भनेको एउटै आधी घन्टामा 45 मिनटमा के सकिन्छ र। यो अहिलेको प्यानल चाहिँ यहीँ सकिएको म जानकारी गराउँछु। धन्यवाद, नमस्कार।